ब्याज वितरण पनि गरिदिनु होला र तालीले सम्मान गरिदिनु होला। भर्खरै मात्र प्रमुख अतिथि।
नमस्कार। आज यो चितवनको यो सुन्दर सहरमा यो कार्यक्रममा उपस्थित उज्यालो नेपाल पार्टीका सम्पूर्ण जुझारु युवा केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, युवा साथीहरू, सबैलाई मेरो हार्दिक हार्दिक नमन र नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि भर्खरै उद्घोषक साथीले भनिसक्नुभयो, एक महिना पनि भएको छैन। एक महिनाभित्र यो देशमा एउटा ठुलो भाइब्रेसन उज्यालो नेपाल पार्टीले ल्याएको छ। यसको लागि हार्दिक बधाई दिन चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिणदेखि उत्तरसम्म सबैतिर फैलिएको छ। नामै उज्यालो। सानो एउटा झिल्कोले ठुलो डढेलो लाग्छ। झिल्को थियो उज्यालो नेपाल, अहिले देशैभरि फैलिएको छ। वास्तवमा 2007 सालपछि अहिले करिब 75 वर्ष भएछ। 7 सालमा बनेको पार्टीले कति वर्ष सङ्गठन बनाएर, कति वर्ष सत्ता चलाएर आज ती पुराना पार्टी भन्ने जति पनि पुराना पार्टीहरूको अवस्था हेर्दा उज्यालो नेपालले एक महिनामा ल्याएको यो उर्वर, यो हलचल एकदमै सराहनीय छ। वास्तवमा म विद्युत प्राधिकरणमा काम गरिरहँदाखेरि करिब 30 वर्ष मैले ऊर्जा क्षेत्रमा काम गरेँ। करिब 8 वर्ष विद्युत प्राधिकरणको नेतृत्व सम्हालेँ। मैले धेरै ब्युरोक्रेसी बुझेँ, धेरै राजनीति पनि बुझेँ, नेता र नेतृत्व पनि बुझेँ, धेरै कुरा बुझेँ। र म हरेक समय एउटा च्यालेन्ज, ठुलो चुनौतीको बिचमा उभिने गरेको छु। जुन जुन समय चुनौती आउँछ त्यो त्यो समयमा म तत्तत् निकायमा आउने गरेको छु। एउटा चिलिमे हाइड्रो पावर कम्पनी भन्ने थियो, त्यहाँ ठुलो समस्या थियो। रसुवाको जनताले त्यो कम्पनीलाई बन्द गरेर हरेकचोटि त्यहाँ आन्दोलन हुने गरेको थियो। म त्यहाँ म्यानेजिङ डाइरेक्टर भएर गएँ, तीको जनतासँग घुलमिल गरेँ, तीको जनतासँग सहकार्य गरेँ र म त्यहाँबाट निस्किने बेलामा एक महिनासम्म कुलमान घिसिङ चाहिन्छ भनेर एक महिनासम्म आन्दोलन गर्नुभयो उहाँले। यो परिस्थिति त्यत्तिकै सिर्जना भएन होला। जनताको सेवा गरेको हुनाले त्यहाँको जनतालाई समृद्ध बनाउनलाई जुन काम गरेँ, मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण काम, महत्त्वपूर्ण खुट्किलो त्यही जस्तो लाग्छ। त्यही भएर जनता केन्द्रित भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि म विद्युत प्राधिकरण आएँ। ठुलो चुनौती थियो, 18 घन्टासम्मको लोड सेडिङ, घाटै घाटाको संस्था, राजनीतिको अखडा संस्था, त्यसलाई कसरी अगाडि ल्याउने।
हामीले 9 महिनामा त्यत्रो घाटाको संस्थालाई नाफामा ल्यायौँ। 2 महिनाभित्र लोड सेडिङ अन्त्य गर्न सुरुवात गऱ्यौँ र त्यो संस्थालाई एउटा नाफा कमाउने संस्थाको रूपमा परिणत गऱ्यौँ। यो एउटा ठुलो चुनौतीबाट हामीले परिणाममा परिणत गऱ्यौँ। यो एउटा परिणाम संस्थाभित्र दिँदाखेरि देशभरि त्यसको आशाको सञ्चार, केही हुँदो रहेछ, केही गर्न सकिन्छ भन्ने एउटा रिजल्ट आयो। त्यसपछि धेरै चुनौतीहरू थिए राजनीतिक नेतृत्वबाट र विभिन्न निकायहरूबाट चुनौती बारम्बार भइरहन्थ्यो। तपाईँले सुन्नुभयो होला, विद्युत प्राधिकरणमा विगत 30 वर्षमा कुलमान घिसिङले के के गरे भनेर कति मिडियामा पनि सुन्नुभयो होला। तर कुलमान घिसिङले गरेको भए आज प्रमाणित भएर कुलमान घिसिङ कुनै खोरमा हुन्थ्यो। आज तपाईँहरू माझ हुँदैन थियो। म सधैँ भन्ने गर्छु, एउटा प्रचारमा आएको कुरामा विश्वास नगर्नु होला। र म सधैँ तपाईँहरूको माया विश्वासको बलमा सधैँ अगाडि बढेको छु। ठुलो चुनौतीको बिचमा आम नेपाली जनताको माया र विश्वासको बलमा नै म अगाडि बढेको छु। विभिन्न समयमा मेरो विरुद्धमा भएका कामहरूमा र मलाई पहिलो कार्यकालमा म बाहिर निस्किँदा र अस्ति 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्दा बाहिर सरकारले जुन बर्खास्त गर्यो, तत्तत् समयमा आम नेपाली जनताले जुन किसिमको साथ समर्थन सडकमा आएर, सामाजिक सञ्जालमा बोलेर, सदनमै पनि बोलेर आम सांसदहरूले पनि, धेरै सांसदहरूले जुन विरोध जनाउनुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूले जुन किसिमको विरोध जनाउनुभयो र जुन किसिमको साथ सहयोग मलाई प्राप्त भयो, त्यही हो मेरो अगाडि बढ्ने एउटा प्रेरणाको स्रोत भनेकै त्यही हो। तपाईँहरू नै प्रेरणाको स्रोत। मैले सधैँ भन्ने गरेको छु, जनता नै मेरो लागि, आम जनताको माया, विश्वास, सद्भाव नै मेरो लागि प्रेरणाको स्रोत हो। यसैबाट म अगाडि बढिरहेको छु। म कसैको दबावमा, प्रभावमा परेर गलत निर्णय गर्ने, गलत काम गर्ने व्यक्ति होइन। जनतालाई कहिले पनि विश्वासघात गर्नु हुँदैन भनेर अगाडि बढिरहेको व्यक्ति हुँ। अब म विद्युत प्राधिकरणबाट बर्खास्त भएपछि यो गल्फ कन्ट्रीहरूमा र अमेरिका, युरोपका धेरै देशहरूमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्न, अन्तर्क्रिया गर्न गएँ, उहाँहरूसँग छलफल गरेँ, धेरै किसिमको सुझाव प्राप्त गरेँ। त्यही बेला मैले उज्यालो नेपाल अभियान भनेर उज्यालो नेपाल अभियानको नाममा अभियान चलाउँदै विदेशमा, देशभित्र पनि हिँडेको थिएँ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मलाई एउटा सुझाव, धेरै जसोले अगाडि बढ्नुहोस् भन्नुहुन्थ्यो, केही चाहिँ नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको केही सुझाव, एउटा सुझाव दिनुहुन्थ्यो, तपाईँ राजनीतिमा चाहिँ नआउनुहोस् है, यो फोहोरी खेल हो, यो फोहोरी खेलमा तपाईँ यस्तो शुद्ध मान्छे हुनुहुन्छ, यति चाहिँ नेपालीहरूले माया गर्नुहुन्छ र तपाईँले राम्रो काम गर्नुहुन्छ, यो कमाएको सबै इज्जत तपाईँले त्यहाँ गएर फाल्नुहुन्छ, त्यो राजनीतिमा चाहिँ आउँदै नआउनुहोस् है भनेर सुझाव दिनुहुन्थ्यो। मैले यसो सोचेँ, अब म के चुपो लाएर घरमै बस्नु पर्यो कि चाहिँ अब धार्मिक कार्यक्रम गरेर हिँड्नु पर्यो कि सामाजिक कार्यहरू गरेर हिँड्नु पर्यो। यी सबै कामले चाहिँ देश विकास चाहिँ नहुने रहेछ, देशलाई परिवर्तन गर्न चाहिँ नसकिने रहेछ। फेरि जहिले पनि देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ भन्ने हुटहुटी भएको 24 घन्टा एकोहोरो खट्न चाहिँ जमर्को गर्ने र त्यो आँट भएको अब के गर्ने त? फेरि त्यो नेतृत्व, त्यो देशको एउटा परिवर्तनको लागि फेरि बाटो त त्यही राजनीति रहेछ। फेरि त्यो राजनीति नगरिकन यो देश परिवर्तन गर्न सम्भव छैन भन्ने कुरा त यो राष्ट्रिय अन्तर्राष्ट्रिय यो प्रमाणित एउटा बाटो हो। यो राजनीति नै देश परिवर्तनको मूल बाटो रहेछ। अब मैले राजनीति नै गर्नुपर्छ, राजनीतिबाट भाग्नु हुँदैन, देश परिवर्तनको लागि राजनीति गर्नुपर्छ र देशमा केही चाहिँ परिवर्तन गर्नलाई अगाडि बढ्दाखेरि बाटो यही हो, यसरी नै जानुपर्छ। बरु जतिसुकै चुनौती होस्, विरोध आउँछ, तपाईँ अगाडि बढेको प्रमाणित हुन्छ। त्यही हो, विरोध गर्न थाल्नु भनेको तपाईँ सफल हुनु। कसैले विरोध गर्छ भने उज्यालो पार्टीलाई अथवा यहाँका नेतृत्वलाई विरोध गर्छ भने अवश्य तपाईँ सफलतातिर अगाडि बढ्नुभयो, किनभने त्यो च्यालेन्ज देखेर मात्रै विरोध गर्छ। त्यो च्यालेन्ज चाहिँ फिल गरेपछि विरोध आउँछ। त्यो भएको हुनाले विरोधलाई सहनुपर्छ। कसैको विरोध गर्ने भन्दा पनि हामीले डेलिभरी दिनुपर्छ। गलत कामको हामीले प्रतिरोध पनि गर्नुपर्छ, तर व्यक्तिगत आक्षेप लाएर कसैलाई हामी त्यसरी जाने हाम्रो सिद्धान्त पनि होइन। मैले उज्यालो पार्टीको एउटा हाम्रो एउटा नर्म्स भन्नुहोस्, आचरण भन्नुहोस्, आचार संहिता भन्नुहोस्, यस्तो हुनुपर्छ भनेर मैले भनेको हो। अब मैले केही विषयहरू यहाँ चितवनमा आएको हुनाले चितवनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चितवनका सम्बन्धमा म केही विषयहरू राख्छु। वास्तवमा यो जिल्ला यो देशको 77 पछिको जिल्ला भन्छ, 77 जिल्लापछि प्लस एउटा जिल्ला भन्छ। सबै 77 जिल्लाको मान्छेहरू यहाँ बस्नुहुन्छ। धेरै कम्युनिटीको मिक्स भएको जिल्ला र सम्भावनै सम्भावना बोकेको यो समृद्धिको आधार बनेको जिल्ला हो। यो एकदमै महत्त्वपूर्ण देशको केन्द्रबिन्दु, आर्थिक केन्द्रबिन्दु र सबै हिसाबले केन्द्रबिन्दु हो। यो जिल्लालाई हामीले मुख्य रूपमा अब फोकस गर्नुपर्छ। डेभलपमेन्टमा वास्तवमा भन्ने हो भने मैले बारम्बार भन्ने गरेको छु, चितवन चाहिँ नेपालको डेभलपमेन्टको एउटा मोडेल सिटी बन्नुपर्छ। अहिलेसम्म हाम्रो मोडेल सिटी बनेको छैन। सिङ्गापुरको सिको गरेर चाइनाले सेन्जेन भन्ने सिटी बनायो देङ सियाओपिङले, र त्यो सिटी यस्तो राम्रो बनायो, त्यसपछि रिप्लिकेट गर्दै गर्दै सिटी डेभलप गर्दै गर्दै देश यस्तो सुन्दर बनायो। त्यस्तै गरेर यो सिटी बनाउनुपर्छ, यो देशको एउटा नमुना सिटी। हामी धेरै सिटी बनाउँछौँ, यो पनि स्मार्ट सिटी, यो पनि स्मार्ट सिटी, काम चाहिँ केही पनि नहुने। त्यो भएर हुनाले यो सिटीलाई चाहिँ डेभलप गर्नुपर्छ। यो सम्भावना बोकेको सिटी हो। दुईतिर नदी छ, राप्ती नदी र चाहिँ नारायणी नदी। यो नदी नै सम्भावनाको ढोका हो। यो नदीलाई, नदी नियन्त्रण, नदी माथिको जुन जति पनि हाम्रो जलाशययुक्त आयोजनाहरू छन्, बुढी गण्डकी, सेती, काली गण्डकी, यो सप्तकोशी जुन हाम्रो देवघाटभन्दा तल एउटा सप्तकोशी भन्ने हाई ड्यामको प्रोजेक्ट छ, त्यो सप्तकोशीलाई नडुब्ने, देवघाटलाई नडुब्ने गरेर बनाउने, यो सबै बन्दाखेरि यो नारायणी नदीलाई टोटल हामीले कन्ट्रोल गरेर अगाडि बढ्न सक्छौँ। र नारायणी नदीको ठाउँ ठाउँमा चेक ड्याम बनाएर र यो राप्ती नदीलाई ठाउँ ठाउँमा चेक ड्याम बनाएर वरिपरि एउटा बीच जस्तो सिटी, जसले रोड, बीच सबै बनाउन सक्ने सम्भावना छ। त्यसपछि पानी हाम्रो हातमा हुन्छ, कति पानी बाढी पनि आउँदैन, हिउँदयाममा हामी यति धेरै पानी फाल्न सक्छौँ, किनभने बर्खाभरि पानी रिजर्भयरमा जम्मा हुन्छ, माथिका रिजर्भयरहरूमा, र त्यसले पानी फाल्छ। त्यो पानीले चाहिँ हाइड्रो पावर पनि आउँछ र सिँचाइ पनि हुन्छ, नेभिगेसन, यो टुरिज्म पनि प्रमोसन हुन्छ। र यो भित्र हामी यो इलेक्ट्रिसिटीको पनि ठुलो सञ्जाल हामीले गरिरहेछौँ, अहिले ठुलो सञ्जाल बनाइरहेछौँ, ट्रान्समिसन लाइन अन्डरग्राउन्ड गर्नेदेखि लिएर सबै काम गरिरहेछौँ। र यसलाई एउटा ठुलो सिटीको रूपमा, एउटा पर्यटकीय सिटी, एउटा चाहिँ धार्मिक चाहिँ पर्यटनको सिटी र यो फाइनेन्सियल हबको ठाउँ रूपमा यसलाई डेभलप गर्न सकिन्छ। अहिले पनि सकिन्छ, किनभने यो सिटी, यो ठाउँ चाहिँ अहिले पनि डेभलप गर्न सक्ने अवस्थामा छन्। त्यो हुनाले यो सिटीलाई चाहिँ एकदमै पोटेन्सियल, यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज छ, वन्यजन्तुहरू छन्, धेरै कुराहरू छन्, यो सिटीलाई डेभलप गर्न सकिन्छ। र यो सिटी भनेको चाहिँ नेपालको एउटा हाम्रो देशको एउटा मोडल सिटीको रूपमा डेभलप गरेर रिप्लिकेट गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। यसमा धेरै कामहरू भइरहेछ, हुनुपर्छ। अझ योभन्दा 10 गुणा हामीले एउटा प्लानिङ गरेर, सिटी प्लानिङका गरेर अगाडि बढ्नुपर्ने हुन्छ। वास्तवमै सम्भावना बोकेको सिटी यो हुनेछ। अब मैले धेरै कुरा चाहिँ राख्नु भन्दा पनि यो नेपालको अहिलेको अवस्थामा हामी जुन परिस्थितिमा मन्त्रीमण्डलमा आएका छौँ, एउटा राजनीतिक रूपले हामी यो सरकारमा आएका छौँ, ती तीनवटा मन्त्रालय हामीले लिएका छौँ। यो तीनवटा मन्त्रालय अन्तर्गत देशको निर्माण र देशको विकास निर्माण प्रायः जसो यही तीनवटा मन्त्रालय अन्तर्गत पर्छ। र हामीले विकास निर्माणका काम पनि त्यत्तिकै अगाडि बढाउनु पर्नेछ। त्यत्तिकै हामीले आगामी सरकार कसरी बनाउने र आगामी चुनावलाई कसरी, आउँदो चुनावलाई सम्पन्न गरेर नयाँ सरकार स्थापित गरेर एउटा देशलाई निकास दिनुपर्ने अवस्था छ। मैले यही सिलसिलामा देशभरि पूर्वदेखि पश्चिमसम्म म आयोजनाहरूको अनुगमन निरीक्षणमा म हिँडिरहेको छु। तत्काल तत्काल साइडमै निर्णयहरू गरिरहेको छु। धेरै वर्षसम्म जनतालाई दुःख दिएर कामै नगरेर, कन्ट्र्याक्टरले काम नगर्ने, निर्णय नगर्ने यस्ता प्रवृत्तिबाट देशलाई मुक्त गर्नुपर्छ, तत्काल काम गर्नुपर्छ भनेर यो ठेक्काहरू तोड्ने, नयाँ ठेक्का लगाउने कामहरू पनि गरिरहेका छौँ। मैले सरसर्ती हेर्दाखेरि के के देखेँ भने यो देशमा थोरै बजेट हुन्छ, कार्यान्वयन हुँदैन, त्यो पनि कार्यान्वयन हुँदैन। त्यो कार्यान्वयन नभएपछि कसरी रोजगारी क्रिएट हुन्छ? रोजगारी क्रिएट हुनलाई पनि धेरै गाह्रो छ। रोजगारी क्रिएट नभएपछि, काम नभएपछि रोजगारी हुँदैन। रोजगारी नभएपछि विदेशमा नगएर के उपाय छैन। अस्ति बर्दियातिर गएको थिएँ, त्यहाँका किसानहरूको समस्या, सबैले खेती गरेको छ, सिँचाइ छ, सबै खेती गरेको छ, तर त्यो धान चामल बिक्री हुँदैन। धान चामल किन बिक्री हुँदैन भने अब सरकारले किन्ने कोटा चाहिँ 30,000 क्विन्टल मात्रै कोटा तोकेको रहेछ, जुन समर्थन मूल्य तोकेर त्यहाँ उत्पादन हुँदो रहेछ करिब 14 लाख क्विन्टल। अनि बाँकी कहाँ बेच्ने भन्दाखेरि बिचौलियासँग बेच्ने, त्यो सरकारले तोकेको मूल्यभन्दा 50% कममा बेच्नुपर्ने, जुन आफूले गरेको श्रमको पनि मूल्य नआउने। यस्तो अवस्था भएपछि कसरी चाहिँ देशमा बसेर काम गर्ने, कृषिमा कसरी चाहिँ आत्मनिर्भर हुने, यो यति दर्दनाक कुरा छ। तर सबै विदेशबाट चामल आयात हुन्छ, चामल जति विदेशबाट आयात हुन्छ र यहाँको चामल बिक्री हुँदैन, बिचौलियाले बिक्री गर्छ।
र किसानलाई मर्का पर्छ, किसानले आफ्नो श्रमको मूल्य पाउँदैन। यो स्थिति पोलिसीगत रूपमा चेन्ज गर्नुपर्छ। यो स्थितिलाई पोलिसीगत रूपमा चेन्ज गर्न सकेन भने आगामी दिनमा हामीले रोजगारी क्रिएट गर्ने, युवाहरूलाई यहीँ बस भनेर बस्न सक्दैन, कसरी बस्न सक्छ? त्यो भएको हुनाले यो विषय एकदमै गम्भीर छ।